अशोक दाहाल, राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य। यति बेला हामी यो महाराजगञ्ज शिक्षण अस्पतालको मैदानमा उपस्थित भएका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको दोस्रो पटक मृगौला प्रत्यारोपणको कामभित्र भइरहेको छ। हामी लामो सङ्घर्ष पश्चात एउटा स्थायी राजनीतिक शासन प्रणालीको चरणमा जब प्रवेश गऱ्यौँ, त्यस पश्चात यो मुलुकलाई स्थायित्वतिर लिएर जान यहाँका सबै राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसमा पनि अहिले केपी ओली नेपालको राष्ट्रिय सरकारको एउटा चाहिँ शक्तिशाली सरकारको नेतृत्व गरिरहनु भएको र समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई साकार पार्न निरन्तर दृढतापूर्वक क्रियाशील रहिरहनु भएको यो अवस्थामा उहाँलाई शारीरिक स्वास्थ्यले थोरै समस्या पुर्याएको छ। त्यसका लागि हामी अहिले चाहिँ यो मैदानमा सबै युवाहरू, देशभरका आम युवाहरूको प्रतिनिधित्व गर्दै युवा विद्यार्थीहरू अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। हामी यो देशमा जे जस्ता सपनाहरू जागृत भएर आएका छन्, 62-63को जनआन्दोलनले नेपालको राजनीतिलाई जुन ढङ्गले अगाडि बढाउने सङ्कल्प राजनीतिक नेतृत्वले लिइरहेको छ, त्यो सङ्कल्प पुरा गर्न सक्ने एउटा दृढ अठोट भएको शक्तिशाली राजनेता केपी शर्मा ओली भोलि फेरि जनताको माझमा आएर जनताका चाहनाहरूलाई, जनताका इच्छाहरूलाई, आवश्यकताहरूलाई पुरा गर्नका निमित्त उहाँको नेतृत्व आवश्यकता छ। त्यसका निमित्त उहाँ चाहिँ सकुशल त्यहाँबाट बाहिरिनुपर्छ र मुलुकको नेतृत्व फेरि गरिरहनुपर्छ। हामी सम्पूर्ण युवाहरूका तर्फबाट कामना गर्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ कि कमरेड केपी ओलीको भित्र स्वास्थ्य उपचार पूर्ण सफल होस् र छिटोभन्दा छिटो स्वास्थ्य चाहिँ रिकभरी भएर मुलुकको राष्ट्र निर्माणको यो अभियानमा नेतृत्व गर्न फेरि आइपुग्नुहोस्। हामी उहाँका पछाडि पछाडि लागेर राष्ट्र निर्माणको अभियानमा क्रियाशील रहन तयार छौँ। त्यसका निमित्त शुभेच्छा प्रकट गर्दछौँ, प्रार्थना पनि गर्दछौँ।
सबैलाई नमस्ते। मेरो नाम रोजिना गौचन, मेरो घर मुस्ताङ। हाल चाहिँ हिकासमा बिएससी फर्स्ट सेमेस्टरमा अध्ययनरत छु र हामी चाहिँ यहाँ हाम्रो देशकै पिता सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको ज्यू ओली उहाँको चाहिँ स्वास्थ्य लाभको कामना गर्नको लागि हामी किर्तिपुरमा अवस्थित हिकास्ट कलेजबाट हामी अनेरासबिउको मार्फत चाहिँ हामी यहाँ उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहिँ उपस्थित भएका छौँ। र उहाँ प्रधानमन्त्री जस्तो मान्छे आज यस नेपालमै रहेको यस हस्पिटलमा चाहिँ उहाँले आफ्नो स्वास्थ्यको जुन मृगौला प्रत्यारोपण गर्नुभएको छ, जुन एकदमै महँगो करोडौँ रुपियाँ हालेर विदेशमा जुन जानुहुन्छ प्रधानमन्त्री मन्त्रीहरू र ठुल्ठुला देशका ठुल्ठुला ओहदामा रहेको मानिसहरू चाहिँ विदेशतिर जुन एउटा महँगो फी तिरेर एकदमै महँगो पैसा लगाएर चाहिँ विदेश गएर जुन उपचार गर्नुहुन्छ र उहाँले चाहिँ आज नेपालमा रहेको यो हस्पिटलमा चाहिँ उहाँले आफ्नो उपचार गर्दै हुनुहुन्छ। यसले चाहिँ के बुझाउँछ भने चाहिँ हाम्रो नेपालमा रहेको हरेक हस्पिटलहरू पनि कम छैनन्। विदेशमा जानु चाहिँ एउटा विदेशमा जाने जुन एउटा ट्रेन्डलाई चाहिँ नै ब्रेक गर्ने चाहिँ उहाँको यो सुरुवाती रहेको छ र प्लस उहाँको चाहिँ स्वास्थ्य लाभको कामना गर्न हामी सम्पूर्ण हिकास्ट कलेजबाट अनेरासबिउको मार्फत चाहिँ यहाँ उपस्थित भएका छौँ। धन्यवाद।
अब यहाँ अब डाक्टर प्रधानमन्त्रीको उपचारमा त यहाँ आएका सबै अब अरू सामान्य बिमारीहरूले अब सब केही उनी उपचारै छैन।
नमस्ते।
अब एउटा रिपोर्ट देखाउन खोजेको, रिपोर्ट पनि हेर्ने डाक्टर छैन। अब एकचोटि सोमबार मङ्गलबार भन्छ, अब यस्तै छ अहिले चाहिँ।
तपाईँ भनेपछि सबै डक्टरहरू उतै बिजी हुनुहुन्छ
अब प्रायः सबै डाक्टर जति उतै छन्। अब यहाँ वार्डमा एउटा डाक्टर पनि भेट्दैन मैले।
है? तपाईँहरूको समस्या चाहिँ यही भइरहेछ।
यही समस्या त यही त हो नि। अब कहाँ टाढाबाट आएको हुन्छ, अनि अब सबै यता लाग्यो, यहाँ एउटा डाक्टरमा 4 घन्टा भइसक्यो, अहिलेसम्म एउटा डाक्टर फेला पर्दैन। अहिले यो महिला उसको यो फिमेल सर्जिकल वार्डको हो।
के उपचारको लागि आउनुभयो?
अब एउटा रिपोर्ट देखाउन पर्ने थियो, हेर्ने मान्छे भएन।
मेरो नाम अञ्जना शिवाकोटी, म विद्यार्थी हुँ।
हजुर, यहाँ के को लागि आउनु?
प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्नलाई यहाँसम्म आइपुगेका छौँ।
हजुर कहाँबाट हुनुहुन्छ?
म सर्लाहीबाट।
हजुर सर्लाहीदेखिबाट यहाँसम्म।
हजुर, म यहीँ कलेज पढ्छु। प्रधानमन्त्रीज्यूको चाहिँ स्वास्थ्य लाभको कामना गर्नलाई हामी यहाँसम्म चाहिँ आएका छौँ।
हामी सम्माननीय प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभ र अब अझै उहाँले लामो समय सक्रिय जीवन बिताउनु पर्ने अवस्था छ। समग्र मुलुक र देशको हित र उन्नतिको लागि, समग्र युवाहरूको सपना साकारका लागि उहाँले अझै सक्रिय 10 वर्ष राजनीतिक जीवन बिताउने र यसको लागि सफलताको कामना गर्दै उहाँको सुस्वास्थ्य, दीर्घायु र छिट्टै अपरेसन पश्चात उहाँ आफ्नो कार्य कक्ष अथवा आफ्नो कार्यमा व्यस्त रहन कामना गर्दै हामी सम्पूर्ण देशभरिबाटै युवाहरू टिचिङ अस्पताल उपस्थित भएका छौँ।
अब तपाईँ आफ्नो यत्रो यत्रो कामहरू व्यवसायहरू छोडेर आउनु भएको छ होइन, उहाँ तपाईँको लागि कति महत्त्वपूर्ण हुनुहुन्छ र
मेरो लागि भन्दा पनि राज्यको लागि, देशको लागि महत्त्वपूर्ण हुनुहुन्छ र हामीलाई एक दुई दिनको कामको प्रभाव छैन। उहाँको स्वास्थ्य ठिक भएको समाचार सुनेर हामी आफ्ना काममा फेरि फर्कँदैछौँ।
उहाँको कतिवटा कार्यहरूबाट तपाईँ एकदमै प्रभावित हुनुहुन्छ?
कार्य त अनगन्ती छन्, सुरुवात भएको छ, अन्त्य गर्न बाँकी छ। उहाँले उहाँका अस्पताल भर्ना हुनुभन्दा अगाडि जुन अभिव्यक्ति दिएर आउनुभएको छ त्यो अभिव्यक्ति सम्पूर्ण रूपमा पुरा नहुन्जेल उहाँको आवश्यकता देशलाई छ।
अब के भन्नुहुन्छ, उहाँले नेपालमै उपचार गरेर धेरै ठिक गर्नुभयो भन्नुहुन्छ?
होइन, सिस्टम प्रविधि सबै कुरा नेपालमै छ। त्यसले गर्दा उहाँले पनि धेरै बुझेर र चिकित्सकीय प्रणालीमा जुन सुधार भएको छ त्यो सुधारको जानकारी लिएर नै उहाँ यहाँ आउनुभएको छ।
खेम नेपाली घरती हो। सबैजनालाई नमस्कार। मेरो घर पश्चिम 4 नम्बर स्याङ्जा।
अनि हजुर आज यहाँ आफ्नो काम व्यवसाय छोडेर किन आउनु भएको छ?
हजुर, म बस्नु त यतै बस्छु प्रायः जसो, आधी स्याङ्जा आधी यता बस्छु। आज प्रधानमन्त्रीज्यूको यहाँ उपचार हुँदैछ, त्यसो भएर हामीलाई घरमा बस्न मन मानेन। हामी जुन जुन पार्टीमा भए पनि हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको लागि, उहाँको सुस्वास्थ्यको लागि शुभकामना होस् भनेर मैले उहाँको 4 बजे रिपोर्ट निस्कने मैले खबर पाएको छु। त्यसको लागि उहाँको राम्रो रिपोर्ट निस्कोस् र हाम्रो प्रधानमन्त्रीले यो देशमा जति गरिरहनु भएको छ अझै उहाँले 2-4 वर्ष गर्नुपर्छ, अझै उहाँले नेपाली जनतालाई सुख शान्ति समृद्धि सबै दिनुपर्छ भनेर हामी उहाँको लागि उपस्थित भएका हौँ।
अनि तपाईँ उहाँबाट कतिको प्रभावित हुनुहुन्छ?
एकदम एकदम उहाँको र मेरो त उमेर पनि मिल्छ। हाम्रो पहिला पहिला धेरै भेटघाट हुन्थ्यो, अहिले प्रधानमन्त्री भएपछि अलि हुन सके होइन। म अब त्यहाँसम्म पुग्न नसकेर होला, कहिलेकाहीँ त भेट हुन्छ केही कार्यक्रममा। एकदमै उहाँको काम देखेर, उहाँको जुन बोली वचन देखेर, उहाँको पहिला पनि उहाँको शैली हँसाउने, एउटा चाहिँ सबै मान्छेलाई आफ्नो बनाउने उहाँको त्यो पहिल्यैदेखि प्रवृत्ति थियो। तैपनि अहिले प्रधानमन्त्री भएपछि देशमा पञ्चायतका पालामा पञ्चायत ढलेसी नभएका काम पनि अहिले धेरै भइरहेका छन्। धेरै धेरै प्रगति, बाटोहरू, बाटोघाटो, जनतालाई सुख सुविधा, वृद्ध भत्ताहरूदेखि लिएर सबै अस्पतालको फेसिलिटीहरू, ज्येष्ठ नागरिकको फेसिलिटीहरू भइरहेको छ। अझै उहाँको कार्यकालमा होला भन्ने आशा गर्दैछु मैले।
अनि अब तपाईँलाई के लाग्छ, उहाँले विदेशमा नगइकन नेपालमा उपचार गर्नु?
एकदम राम्रो गर्नुपर्ने नै यही हो, किनभने हाम्रो देशको विदेशमा जाँदाखेरि हाम्रो नेपाली पैसा हजुरको विदेशमा 1.5 करोड खर्च हुन्छ भने यहाँ चाहिँ खरोडौँ खरोडौँ नेपाली खर्च हुन्छ। 1 लाख विदेशमा हामीले तिर्यौँ डलर पाउन्डबाट भने यहाँ खरोडौँ खरोडौँ हाम्रो पैसा सिद्धिन्छ। उहाँ जस्तो व्यक्तिले यहाँ उपचार गर्नु र विश्वास पर्नु हाम्रो लागि सौभाग्य हो। नेपालको सम्पत्ति यहीँ भित्रिनु हो। एकदम खुसी छौँ। विदेशमा भए आज हामी यसरी उहाँको जहाँ अपरेसन हुन्थ्यो त्यहाँ हामी जान पनि सकिन्थेनौँ। आज यहाँ भएको भएर हामी खाइ नखाइ भ्याइ नभ्याइ यहाँ आएर उहाँको शुभ समाचार सुनेर मात्रै हामी बेलुका फर्कन्छौँ भनेर आएका छौँ।
नमस्कार, मेरो नाम जितेन्द्र शाह हो। मेरो घर रौतहट जिल्ला हो। म यहाँ बुवालाई उपचार गराउनको लागि आएको छु। NX3मा उहाँ भर्ना हुनुहुन्छ र आज उहाँको हाम्रो प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण भइराखेको जानकारी मैले समाचारबाट 2-3 दिन अगाडि नै पाएको थिएँ र म हिजै अस्तिदेखि उत्साहित थिएँ कि उहाँको कुन बेला हुन्छ भने म पनि हेर्न पाऊँ। यसो आफ्नो घरमा हुँदाखेरि त खालि न्युज पढ्नु पर्थ्यो, संजोगवश बुवालाई उपचार गराउनको लागि यहाँ आएको छु। म लाइभ हेरिराख्नु भएको छ, यहाँ हेर्न पाएको छु र मलाई धेरै खुसी नै लागेको छ उहाँको सफलता साथ उहाँको के भन्छ किडनी प्रत्यारोपण सफलतापूर्वक होस् भन्ने म शुभकामना दिन चाहन्छु र उहाँ चाँडै आफ्नो काममा फर्कन सकुन् भन्ने म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। साथै उहाँले देख्नुभएको सुखी नेपाल, समृद्ध नेपालको सपना चाँडै पुरा होस् भन्ने पनि म चाहन्छु, किनकि उहाँ सबभन्दा शक्तिशाली प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यसकारण पनि उहाँ अब चाँडै उहाँकै पालामा यो समृद्ध नेपाल होस् भन्ने हामी चाहन्छौँ र हाम्रो आशा र विश्वास पनि छ उहाँकै पालामा देश समृद्ध हुन्छ भनेर।
हजुरलाई यहाँ कतिको असहजता केही त भएको छैन नि?
असहजता त खासै भएको छैन, अब त्यस्तो केही छैन, किनकि भर्ना हुनुहुन्छ, त्यसकारण मेरो बिरामीलाई अथवा मलाई केही समस्या छैन। अब सायद ओपिडीमा देखाउनेहरूलाई केही असहजता हुनसक्छ होला, मेरो त बुवा बिरामी हुनुहुन्छ, भर्ना हुनुहुन्छ, मलाई चाहिँ खासै छैन, त्यस्तो केही समस्या छैन। तर भिडभाड त सही छ, त्यो देखिरहेको छु, बाक्लै उपस्थिति छ। बिहानदेखि हाम्रो प्रहरीहरूको, त्यसपछि हाम्रो पत्रकार सरहरूको पनि बाक्लै उपस्थिति छ।
त्यो उत्साहित पनि छु म, किनकि म यहाँ राजधानीमा पहिलोपटक म आएको छु बुवाको उपचार गराउन र म लाइभ नै देख्न पाइरहेको छु। पहिला त न्युजमा मात्रै पढिरहेको थिएँ। त्यस कारण म चाहिँ खासमा भन्ने हो भने मलाई कुनै असर परेको छैन। म अलि उत्साहित नै छु किनकि म पहिलोपटक यहाँ छु र देख्न पनि पाइरहेको छु।
म तारादेवी ढकाल, दमक, झापा जिल्लाको क्षेत्र नम्बर 5, अहिले हालको प्रधानमन्त्रीको क्षेत्र छिमेकी र घरभित्रको मान्छे, शुभचिन्तक। म प्रधानमन्त्रीको स्वास्थ्य लाभ होस् भनेर, शीघ्र लाभ होस् भनेर शुभकामना दिन भन्न चिन्तित भएर आएको।
हजुर यति परबाट आउनुभएको छ आफ्नो काम साम छोडेर होइन, हजुरलाई आज यहाँनिर कतिको उत्साहित हुनुहुन्छ उहाँको?
होइन, मेरो मनमा चाहिँ कस्तो छ भने यस्तो कुनै कुनै मेरो लक्षणहरू हुन्छ, अलि अप्ठ्यारो पर्ने बेला मलाई मन अँध्यारो हुने, अब एकदम खुसी नआउने हुन्छ। तर मेरो आज मन उज्यालो छ, खुसी छ। मैले बालेका बत्तीहरू पनि बलिराखेका छन्। अब हाम्रो त झापा जिल्लाको चाराली पाथिभरा मन्दिरमा उहाँको स्वास्थ्यको शीघ्र लाभको लागि र त्यो किडनी दिने बहिनीको पनि स्वास्थ्यको शीघ्र लाभको लागि अब त्यहाँ नरेन्द्रजीबाट उहाँको टिमले भागवत पाठ गरिरहेछ, चण्डी पाठ गरिरहेछ। ओम शान्तिमा दमकको उहाँकै छिमेकी, घरको छिमेकीमा छ ओम शान्ति, त्यहाँ योग चलिरहेछ। भोलि त्यहाँको भोग छ, त्यो ओम शान्तिको पनि एउटा छ। अनि त्यसरी धार्मिक दृष्टिकोणबाट पनि उहाँको स्वास्थ्यको लाभको शुभकामना दिइरहेछ र देशभरिका जान्ने बुझ्ने सुन्ने सबैले उहाँको कस्तो छ भनेर कतिजना टिभी हेरेर बसेका छन्। यो तपाईँहरूले मिडियामा के के दिनुहुन्छ भनेर बसेका छन्। कतिले व्रत लिएका छन् खाना नखाइकन, युवाहरूले, युवतीहरूले, वृद्धहरूले, बच्चाहरूले हाम्रो प्रधानमन्त्रीले के भयो भन्छ 5 वर्षको बच्चाले भने उहाँ यति चर्चित र आँखाको नानी र मुटुको ढुकढुकी भन्दा प्यारो हुनुहुन्छ यो देशको लागि। र उहाँले एक पाइला हिँडे पनि उहाँ कसको लागि? उहाँको छोराछोरी छैन, कोही छैन, हामी त हो नि यहीँका देशका। तर उहाँलाई सल्लाह दिने मान्छेको कमी चाहिँ भएको, अभाव भएको जस्तो लाग्छ। तपाईँहरूले पनि राम्रा राम्रा कुराहरूलाई कलेक्सन गरेर उहाँलाई जाति भएपछि दिनुभयो भने युवाहरूको पहिले रोजगार हुनु पर्यो क्या, विदेश जानु नपरोस्। हामीहरू त 75% उमेर काटेका मान्छेलाई हामीलाई के चाहिन्छ र? अब यति वर्षदेखि उहाँले बच्चादेखि सङ्घर्ष गर्नुभयो, जेल नेल खानुभयो, जति अब त्यो यता सोमबार हस्पिटल जाने बेला एकछिन अगाडिको अभिव्यक्तिले तपाईँहरूको पनि मन छोयो होला, हाम्रो पनि मन छोयो, सबै रोइराखेका छन्। हेर्नु सबैजनालाई, तपाईँहरूलाई पनि त यही हरेकको उसले त तपाईँहरू आउनुभएको छ नि। सबैजनाले एक एक मिनट 30 सेकेन्ड भए पनि उहाँको लागि प्रार्थना गरौँ, किनभने जोखिम हो नि यो, तर उहाँलाई केही हुँदैन। यो चाहिँ मेरो भागवत भन्ने चाहिँ धार्मिक दृष्टिकोणबाट अन्तिम दबाई हो। हुन त अब हामीदेखि माथि पनि त छ नि गार्जेन, ती गार्जेनले किन मर्ने जन्मिने र बिहे हुने मिति त तोकिदिन्छन् त भने हामी माथि छन्, हामी नि सर्वेसर्वा होइनौँ। उनी गडले जसरी सूर्यको किरणले यहाँ हामीलाई सूर्यको किरणले उज्यालो दिइरहेछ, त्यसरी नै गडले उहाँलाई त्यो अपरेसन थिएटरमा किरण दिइरहेछ भन्ने हामी विश्वास। ल्याएको पैसा सङ्गठन चलाउन बुझाउनु पर्छ भन्ने नमुना दिने व्यक्ति पनि उहाँ नै हो।
उहाँले त्यहाँ उब्रेको पैसा ल्याएर दिने, घर चलाउन लाने होइन। उहाँले त त्यहाँ दिएको हुन्छ नि बाहिर विदेश जाँदा, त्यो दिएको पैसाबाट बचाएर ल्याएर आफ्नो सङ्गठन चलाउन दिने व्यक्ति पहिलो मान्छे हो। उहाँ देशलाई सिकाउने मान्छे हो। तर किनभने सबै कुरा यी पाँचवटा अमला त एउटै छैनन्। अब वरिपरिका घेराले चाहिँ यो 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 भनिराख्यो भने उहाँको पनि त दिमाग चाटिन्छ नि, हो कि होइन भन्नु त? उहाँ आफैमा एकदम राम्रो, आफैमा दिमागदार मान्छे हो, मिलनसार मान्छे हो। तर त्यो वरिपरिको घेराहरूले कहिले कहिले के के गरिदिन्छन्, त्यसलाई सुधार हुँदै जान्छ।
उहाँको के के कुरा चाहिँ हामीले पनि लिनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
उहाँको के के कुरा लिनुपर्छ भने उहाँ एकदम निडर, कहिले कहिले त्यो एकदम निडर हुँदा हुँदै हट हुँदा हुँदै कहिले कहिले अलिअलि छड्के फड्के हुन्छ, त्यो निडर पनि ठिक, आत्मविश्वास। अर्को कुरा अहिले यति बिरामी हुनुहुन्छ, युवा जस्तै तपाईँहरूको जस्तै हिम्मत छ उहाँसँग, जोस जाँगर, त्यो हिम्मतले बाँचिराख्नु भयो नि। अलिकति नै विचलित छैन हेर्नु। अनि करप्सन गर्नुहुन्न उहाँले, अरूले गरे भने लान्छना लाएर केही काम छैन। यहाँ म बसेको छु, मेरो पछाडि तपाईँ के के गर्नुहुन्छ त म त रुँगेर हेर्न सक्दिनँ नि आँखा पछाडि, हो कि भन्नु त? विश्वास नगरी देश चल्दैन, एउटा घर त चल्दैन भने देश चल्छ, सङ्गठन चल्दैन। विश्वास गर्दा कहीँबाट विश्वासघात हुन्छ भने सबै कुरा उहाँलाई अब्जस दिएर चाहिँ हुँदैन। म त यसो हेर्छु युवा भाइहरूले मिडियामा कराएको करा, उहाँहरू मुनमुन मान्छे जानु, के के सुधार गर्नुपर्छ लेखेर दिनु, उहाँलाई टाइम मागेर भेटेर उहाँसँग कुरा गर्नु नि, त्यो कराउनुभन्दा अगाडि एउटा मिडियाबाट हाम्रो सुन्नु। अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो झापावासी, नगरवासी र हाम्रो क्षेत्रको महिला, बाल बालिका, वृद्धहरूको तर्फबाट मैले यो उहाँलाई स्वास्थ्य लाभको शुभकामना दिएको। त्यहाँबाट पनि मलाई धेरै फोन गरेका छन्, ल ल उहाँलाई हाम्रो तर्फबाट पनि भनिदिनु भनेर। यही यो तपाईँहरूले मिडियाबाट बाहिर पुर्याउने एउटा अवसर दिनुभयो। अब मैले राष्ट्रपति र प्रधानमन्त्री दिल्लीमा बिमारी हुँदा त्यहाँ 108 भागत गरिदिएँ भाइ बहिनीहरूले, एकैचोटि हुनुहुन्छ र एकैचोटि जानुहुन्छ भनेको छु, पुगेको पनि छ। तपाईँहरूको पनि यहाँ जतिजना हुनुहुन्छ के के मनमा पुगेको छ त्यो सबै पुगोस् है। मलाई मैले फोन नम्बर दिएको छु, भन्नु पुग्यो भने।